जानु मन लाग्छ। भाइटिका पुरा मनपर्छ हुन्छ।
अनि
अन्त त्यहाँको मिठो मिठो खाना खाइकन आउँछु होला, त्यति हो।
शेरोफेरो_अनलाइन_टिभी हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी तपाईहरूलाई नेपालको वेशभूषा, रहनसहन, चाडपर्व भएका 75% नेपाली भाषा भएका सिक्किमको यात्रा गराउँदैछौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्न नभुल्नु। दर्शकवृन्द, समय कालखण्ड अनुसार कहिले नेपाल त कहिले स्वतन्त्र रहेको सिक्किम हाल उत्तर पूर्वी भारतको राज्यको रूपमा रहेको छ, जसको सिमाना पश्चिममा नेपाल, दक्षिणमा पश्चिम, पूर्वमा भुटान, उत्तरमा चीनको तिब्बत रहेको छ। यहाँको जनताको वेशभूषा, रहनसहन, रीतिरिवाज सबै नेपाली नै हो। आधुनिक सिक्किमका एक बहुजातिक बहुभाषिक भारतीय राज्य हो। राज्यका आधिकारिक भाषाहरू अङ्ग्रेजी, नेपाली, सिक्किम लेप्चा हुन्। राज्यका सांस्कृतिक र परम्परागत संरक्षणको लागि गुरुङ, लिम्बू, मगर, मुखिया, नेवारी, राई, शेर्पा, तामाङलाई थप आधिकारिक भाषाहरू समावेश गरिएको छ। अङ्ग्रेजी भाषामा पढाइन्छ र सरकारी कागजहरूमा प्रयोग गरिन्छ। प्रमुख धर्म हिन्दू र बौद्ध धर्म हुन्। सिक्किमको अर्थतन्त्र धेरै हदसम्म कृषि पर्यटनमा निर्भर छ। सिक्किममा बहुजातिक बसोबास गर्ने जातजातिहरूमा गुरुङ, लिम्बू, मगर, मुखिया, नेवारी, राई, शेर्पा र तामाङ रहेका छन् भने मुख्य चाडपर्वहरू दसैँ, तिहार, छठहरू रहेका छन्। दर्शकवृन्द, एकैछिन हेर्नुहोस् है त सिक्किमी बहिनीसँग नेपालको बारेमा गरेको छोटो कुराकानी।
नमस्ते।
कतिमा पढ्नुहुन्छ हजुर?
म college second year.
Second year.
हजुर।
अनि तपाईँ नेपाल जानुभएको छ कि छैन?
छैन।
हो? कस्तो लाग्छ नेपाली भाषा बोल्दा, नेपाल सम्झिँदा फेरि?
हजुर, जानु मन लाग्छ।
ल।
हजुर।
नेपाली भाषा संस्कृतिहरूलाई तपाईँले सम्मान गर्नुहुँदो रहेछ होइन? के के मनाउनुहुन्छ तपाईँहरूले चाडपर्व?
दसैँ हो, चाड, अन्त दिवालीहरू सबै।
हो?
हजुर, भाइटिका पुरा मनपर्छ।
नेपालको कुन कुन ठाउँ जान मन छ नि तपाईँलाई?
मलाई इलाम जानु मन छ।
इलाम जान मन छ। हो, इलाम जानुहोस्, कन्याम जानुहोस्, धेरै राम्रो छ।
हजुर। हुन्छ।
अनि तपाईँलाई हेरिरहनुभएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ नि?
त्यही भन्छु, म त जानु इच्छा छ हो, अब कसै दिन जान्छु होला, अन्त त्यहाँको मिठो मिठो खाना खाइकन आउँछु होला।